राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई बयानका लागि सिंहदरबार ल्याइएको छ। रवि लामिछानेलाई नक्कु स्थित केन्द्रीय कारागारबाट उच्च स्तरीय जाँचबुझ आयोगको टोलीले सिंहदरबार स्थित आयोगको कार्यालयमा बयानका लागि सहकारी प्रकरण साथै सम्पत्ति शुद्धिकरण विवादमा पक्राउ परेका लामिछाने हाल कारागारमा रहेका छन्। आयोगले उनलाई जारी अनुसन्धान प्रक्रिया अन्तर्गत थप स्पष्टीकरणका लागि सिंहदरबार उपस्थित गराइएको। आजको उपस्थितिमा आयोगले सहकारी प्रकरण साथै सम्पत्ति शुद्धिकरणको क्रममा भएको सम्भावित अनियमितताबारे प्रश्न सोधपुछ गरेको बताइएको छ। उनलाई अदालतको आदेश बमोजिम अनुसन्धान सम्पन्न नहुँदासम्म हिरासतमा राखिने बताइएको छ। यसअघि पनि लामिछानेले आफैले कुनै पनि गैर कानुनी कार्य नगरेको दावी गर्दै निष्पक्ष अनुसन्धानको माग गरिरहेका थिए। रासोपाका नेताहरूले भने यसलाई राजनीतिक प्रतिशोधको रूपमा चित्रण गर्दै आइरहेका थिए। सिंहदरबारमा बयानपछि आयोगले थप प्रमाण र विवरण सङ्कलन गरी प्रतिवेदन तयार गर्ने तयारी गरेको छ। रवि लामिछानेलाई भने पुनः नक्खु कारागार फर्काइएको बताइएको छ।